अब सुरु गर्नु पर्यो।
सोनियाले लगाएको हुन्छ।
के को आमालाई ढोका खोला भन्दै हुन्छ अङ्कलले।
पुस्टेकी आमा।
आन्टी, तपाईँ पुस्टेको आमा हो?
होइन, जमुनीको आमा। ए, जमुनीको आमा रे, सोनियाको आमा। त्यहाँ गयो कि क्या हो फेरि?
आयो, जमुनीको आमा भन्दै हुनुहुन्छ है, के भयो नि अब।
ए ल, फेरि अर्को।
ल है गाइसहरू, अब लाग्यो बिहान बिहानै। हामी के के गर्नु गएको अरे?
मैले भन्नु आँटेको, हामी हाइकिङ जाँदैछौँ है।
ल है, हामी चाहिँ हाइकिङ गएको अरे, तर यहाँनिर खै यहाँ चाहिँ एकजना चाहिँ हाइकिङै हिँडे जस्तो छ, अरू चाहिँ
टोपी अलिक सर्ट्स लगाऊ भनेको त नलगाऊ।
एकजना
नलाउँदा नि के त नि? ए।
एकजना चाहिँ हाइकिङ हिँडे जस्तो छ, अरू चाहिँ सबै फाइकिङ हिँडे जस्तो छ।
नभन्नु न।
यहाँ नै हेर न मेरो।
बाबा झन् टुरिस्ट गाइडर क्या, गाइडर।
अनि हाम्रो आजको गाइडर होइन त?
होइन, म बाटै त थाहा छैन।
ला।
ए, कस्तो खालको।
हो भन्नु न।
हो।
टोपी अलिक यसरी गरेर लगाउनु।
आयो।
अर्को।
ल जाउँ है, अब यहाँ एक टोली अझै छ पर, एक टोलीलाई अब लिन जानुपर्ने छ।
अर्को पनि थियो नि यस्तै सानो क्याप धुनुपर्ने थियो रहेछ।
नेक्स्ट टिमलाई लिनुलाई चाहिँ अब हामी घरभित्र छिर्दैछौँ। नभए आउनु न तपाईँहरू आउनु। दादा, कहाँ हिँड्नु आँट्नुको बिहानै सुटबुट कसेर? हँ? हेलो भाइ, चाहिँ सबै टिमहरू हामी यहाँ भेला भइसकेर चाहिँ अब लाग्दैछौँ। हाम्रो सानो ठुलो दादाले बाटो देखाउनुहुन्छ है आज रिजनले है। ल रिजन, पत्री सनिचरेबाट बाटो देखाउनु लाउनु भएको छ रिजन दादा चाहिँ, होइन रिजन दादा? हाफ प्यान्ट लाउँदा शीतल हुन्छ नि कान्छालाई। हेलो, लु सबैजनाले यता हेलो भनिदिनु नि त, पालै पालो। हामी कति बजे हिँड्दैछौँ आन्टी?
कति बज्यो खै, घडी हेर्नै पर्छ।
ल
हिजो भन्दै हुन्छ है होइन?
5:30।
5:30मा हिँड्दैछौँ हामी।
ल 5:30मा चाहिँ हामी अब जाँदैछौँ।
कति रेडी भइरहेको त्यति धेरै।
आमा, सबसे ढिलो उठ्ने चाहिँ को अरे फेरि?
के अरे? टोपी हो अलिक ढिलो उठ्नु।
हो?
हामीलाई पनि थाहा छ सबैलाई। होइन त, म आधै निन्द्रा नलागेर म बाह्र।
ल यताबाट है सबैजना आउनुभयो कि भएन है? एकछिन अङ्कल, म सबसे अगाडि जान्छु। ल हेर, सबैजनाले हाई गरिदिनु।
हाई।
खै आवाज आएन त भन्न रे।
ए।
अपेक्षा हजुर भन्नु पछाडि लुक्दैछ।
हजुर।
हेलो रिजन, खै रिजनले त हाई नै भन्दैन त हौ। हेलो गाइस भन न। कस्तो भ्लग बनाउने मान्छे त कस्तो लजाउँछ हौ, पो गर्छ त। खुस पर्दा मात्र हो भ्लग बनाउने। हुँ? हजुर, यो चाहिँ बगरकोटको पुल, सेउती पुल भन्छ होइन यसलाई चाहिँ आन्टी? यो चाहिँ सेउती पुल, एकदम भाइरल चिसो चिसो हावा खाने ठाउँ हो यो चाहिँ। हामी पनि बेला बेलामा आएर हावा खान्छौँ।
अङ्कल कराउनु।
अङ्कल अब कराउनु आँट्नु भयो यहाँ। अङ्कलले चाहिँ पुरै एउटा मेलो मेसो पाउनु भएको छ। कान्छा, कान्छालाई पो देखाउनु पर्ने थियो, कान्छालाई सुन्नु लाउनु पर्थ्यो नि परको पाइपबाट, बाजेले बोल्ने नातिले सुन्ने।
कस्तो राम्रो सिन देखिँदो रहेछ नि उता।
अँ, यतै बेला चाहिँ हेर न। यता। आया हो, दुईजना गाइजहरू त अनि अगाडि अगाडि पुगिगयो त।
अन्त।
हेलो दिदी बहिनी त के हो, सबलाई छोडिदियो अरे, फाँडै हालिदियो त हौ। अब यहाँदेखि चाहिँ निकै अलिक उकालो उकालो लाग्न थाल्यौँ हामी। यो चाहिँ अलिकति प्लेन छ नि, अहिले सिँढी सिँढी चढेर जानुपर्ने होइन सोनिया?
गाइडरलाई गाइडर।
हेलो गाइडर, हेलो। ऊ मलाई जिस्काउँछ पो त कान्छाले त। ऊ फेरि हेलो। ऊ मलाई जिस्काउँछ हौ। आमामा, उकालोमा उल्टो हिँडेर, हँ?
गाइडरको वाइफ फेरि।
गाइडरको वाइफ फेरि उल्टो वाकिङ गरेर हामीलाई त चकित बनाउँदै हुनुहुन्छ भन्न अरे।
ओ बाबा गाइडर।
बाबा गाइडर, छोरी चाहिँ के अरे, के भन्छ छोरीलाई चाहिँ के भन्छ, भिजिटर।
त्यो त मेन अनि
यता गाइडर भएपछि
अब त्यो आयो है।
के भयो अरे आन्टी?
अब हाम्रो उकालो सुरु भयो है।
Trekking start.
Trekking start. दुईजनाले त पुरा टपिसक्यो।
यो त ताप्लेजुङको पाथीघाटा जाँदा
अब यो ओ ओ ओ टप्ने मान्छे त यहाँ छ त।
हिँड।
ला मै पो लास्टमा सक्दिनँ जस्तो लाग्यो है।
म चाहिँ अङ्कलसँग झुन्डेर हिँड्न पर्ला जस्तो छ अब उकालो।
लु अङ्कललाई तान्दै हिँड्नु नि त त्यसो भए।
हिँड्नु।
ए मेरो ढाड
हिँड्नु न।
सजिलो पो हुँदो रहेछ हौ।
अँ
पहिला निर्मलाकोमा लोकन्डी जाँदाखेरि अङ्कलले यति लामो लट्ठी बनाएर मलाई यसरी नै तान्दै
सजिलो हुँदैन, अगाडि हिँड्नुपर्छ अगाडि।
ओ कान्छा त
हो हो।
दुईजना त तिनजना त खतरा रहेछ हौ।
उकालो आएपछि पो हिँड्दो रहेछ।
नानी बिहा के त दिनु सोनिया।
अब चाहिँ हामी के चोक आइपुगेको छौँ?
झन्डा पाएको चोक होइन
यो यहाँ के चोक छ नि?
नि त।
लिङथेप पऱ्यो लिङथेप।
लिङथेप चोक।
यहाँ फोटो खिचौँ न, यहाँ कति राम्रो।
पढ्नु नआउने नन्द होइन, भाउजू पनि सेम हो क्या हुनु चाहिँ, त्यही भएर त सोधेको त।
के हुन्छ
लास्टमा आन्टी आएर भनिदिनु भयो।
कति वर्ष, 3 वर्षदेखि बोर्डिङ पढेको, अनि त्यही भएर नन्द हो कि नन्द भाउजू नै।
ल यो चाहिँ धरानको भ्यू टक्कसँगले सरर।
सेउते पुल देखाउनु बेला।
त्यो सेउती पुल सफारी जाँदाखेरि ऊ त्यो अनि त्यहाँबाट ऊ त्यो होटेल हो, त्यहाँदेखि अलि परदेखि यस्तो गएर हामी बसेको
कहाँ छ सेउती पुल? ए ऊ पर पुल देखिँदो रहेछ।
ऊ यो नयाँ खोलेको होटल अमेरिकन।
घर हो, हामी बसेको के हामी बसेको कोठा।
अमेरिकन उयो अग्लो होइन,
अनि तपाईँहरूको घर
बियर भेटाउनु भएछ अङ्कलले चाहिँ यहाँनिर।
अहिले फर्केर आउँछ हामी
बियर त होइन होला, पानी होला।
ल
गइरहेछौँ।
पानी
फिजाइरहेछौ।
किन चलाउनु
यो चाहिँ झन्डा पार्क होइन आन्टी?
झन्डा पार्क
यो चाहिँ झन्डा पार्कको मुनि हामी चाहिँ आइपुगेको छौँ। हाम्रो गन्तव्य चाहिँ अझै जारी छ यहाँनिर।
फर्स्ट उयो के भन्छ, फर्स्ट के भन्छ लोकेसन अनि हाम्रो गन्तव्य।
के First location.
पुऱ्याइ।
हाम्रो यहाँ दुईजना छ कि अगाडि अगाडि आइपुगेर है।
हाई भाउजूको भ्लगमा
के अरे अपेक्षा चाहिँ यस्तो गरेर बित्तिकै उता उता फर्किन्छ क्या। अनि यहाँ पछाडि चाहिँ हाम्रो धरानको सिन देख्न सक्नुहुन्छ पछाडि चाहिँ। ओह यो चाहिँ हो धरान बजार। यहाँ अङ्कलहरू के भन्दै हुनुहुन्छ, के देखाउँदै हुनुहुन्छ।
त्यहाँदेखि
मलाई यहाँ बसेर हेर्दा त काठमाडौँ जस्तो लाग्छ कि।
अँ है कस्तो राम्रो देखिने।
अब काठमाडौँ नि स्वयम्भूदेखि हेर्दा जस्तै देखिन्छ नि, तर अझ योभन्दा गहिरो।
अँ अँ साथीहरू यो चाहिँ के को बोट हो चिन्नुहोस् चट्टसँग। के फल हो पत्ता लगाउनुहोस्। बाटोमा रहेछ यो चाहिँ सेकेन्ड स्ट्यान्ड अरे। यहाँ चाहिँ के भन्छ यसलाई, पिण्डेश्वरी आइपुग्यौँ है सेकेन्ड स्ट्यान्डमा हामी चाहिँ।
हामी अघि बस्नु
यहाँ चाहिँ पानी खाने नै अवस्था भइसकेछ। कुन्टु त मम्मी बाबालाई छोडेर अगाडि अगाडि हो है। क्याप लगाइदेऊ त एकचोटि, कस्तो देखिँदो रहेछ तिमीलाई, लगाइदिनु त छिटो हेरौँ हेरौँ न गाइज।
लाउन खान्छ, लाउ छिटो लाउन खान्छ।
अनुहार चाहिँ देखाउनु पर्यो है। आम्मामा खतरा देखियो त कान्छालाई त। अनि हाँस्दिएको भयो भने त नि कस्तो रुन खोजेको हौ, हाँस्देऊ न हौ। ल ल ल म चाहिँ कहिले आएको थिएँ, सानोमा आएको थिएँ। अनि जहिले बुढा सेवा मात्र आउँथेँ। यो जनताकाली चाहिँ भित्र यसरी पसेको थिइनँ, ए पिण्डेश्वरी चाहिँ म पसेको थिइनँ कि, अनि त्यही भएर आज चाहिँ पस्दैछु।
पिण्डेश्वरी हो नि।
तिमी भित्रै पस्ने हो? ल अब यो चाहिँ पिण्डेश्वरी रहेछ। हामी कि सोफिया केलाई देखाउने अरे यहाँ?
लभर
लभ बर्ड्सलाई। लभ बर्ड्स चाहिँ यहाँ हुनुहुन्छ है। हामीलाई छोडेर अगाडि अगाडि हिँड्दै हुनुहुन्छ दुईजना लभ बर्ड्स चाहिँ।
ऊ भेडेटारको त्यो बल्ल देखियो
हात पक्रेर हिँड्नु मम्मी भन न।
मम्मी बाबुको हात समाउनु न, छिटो छिटो न।
स्काई।
हिँड्नु पनि घर छ तपाईँको, घर छ।
अब्बुई
हाम्रो लभ बर्ड्स चाहिँ यहाँ हुनुहुन्छ अगाडि।
बाबु हात समाउनु न मम्मीको।
हामी कपाल, मेरो कपाल अङ्कल, अङ्कलको कपाल म।
कपाल होइन, अनि सुत्नु त हामी
12, 12:30तिर।
कसैले उयो तानेको छैन, गाटा तानेको नाच्नु नाच्नु दुईजना नाच्नु छमछमी।
नाचिदिनु त भन्न अरे।
लाउरे दाइ माया लाउ न है भन्नु।
म फेरि पाँचमा यसो गरेँ।
अँ।
अङ्कलले त रिया भान्जी राख्न साइडबाट त्यसरी अङ्कलले आन्टीले उता
सोफिया, अर्कोलाई लभर सँगै हिँड भन्नु।
आज हाम्रो चारजनाको भिडियो बनाउनु पर्छ है।
अब चाहिँ अब।
अर्को पनि लभर सँगै हिँड भन्नु। अर्को लभर। यहाँ अब टिम छिटो आउनु हौ। यहाँ पछाडिको दुईजना लभर लाग्ने आउनु देऊ न।
हात समाएर हिँड्नु न तपाईँहरू त भर्खर ल परेरै गरेको जस्तो हिँड्नु।
अँ। आयो
भेना आउँछ, भेना आउँछ।
आयो, ला साली पो यहाँ भुतुक्क भइसक्यो।
भेना त हात समाएर हिँड्नु न।
साली चाहिँ भुतुक्कै भएर अनि कि भेना सालीलाई चाहिँ हिँडाउनु।
खै म टिकटक बनाइदिन्छु दुईजनाको।
कहाँ टिकटक छ त, ऊ हुनु पर्यो नि।
के?
ल यो बाटो चाहिँ स्पेसली ट्रेनिङमा बस्ने लाउरेहरू धेरै कुदेको देखेको थिएँ म।
अँ है तल
धेरै ट्रेनिङमा बस्ने लाउरे लाग्नेहरू कुदेको देखेको थिएँ, म चाहिँ हिँडेको थिइनँ। आज चाहिँ फर्स्ट टाइम यो बाटोमा म पनि हिँड्दैछु। हाम्रो ट्रेकिङ।
नानी, यो फुल निकाल न, कस्तो टाइप फुल?
यो फुल कस्तो राम्रो देखिँदो रहेछ नि, जङ्गली फुल।
कस्तो अरे भनेर
यो जङ्गली फुल चाहिँ एकदम राम्रो देखिँदो रहेछ।
लु बनाऊ न लु। यसरी लाइन लागेर छैन, यसरी यसरी।
के देखिन्छ अरे? लु आन्टीको ऱ्याप हानिदिनु त एकचोटि, खतरा ऱ्याप हानिदिनु त। लु आन्टीले ऱ्याप हान्ने रे, ल आन्टीले ऱ्याप हान्ने, अङ्कलले या या गर्ने अरे।
अङ्कलले चाहिँ या या गर्ने ल।
लु मिल्नु खै अङ्कलको या या चाहिँ हरायो त नि।
एक बदा रक्सी आयो गर्नु आयो।
खतरा।
हँ?
मजा पो लागिरहेको छ। भेना र सुनाको भेनाको पनि ऱ्याप हो क्या।
अनि
ऱ्याप हान्दा मजा हुँदैन त। कति राम्रो नि, हजुर भुसुङ्ग परेको।
नगराउनु। अनि तल त्यो मन्ताको ज्वाइँले यस्तै कुकुरले होइन कति राम्रो गरेको थियो अरे।
यो झन् कति राम्रो आँखा हेर्नु न।
आँखा कति राम्रो भुसुङ्गै परेको कुकुर। के हो नाम?
कुकुली वाउ भन्नु अरे।
पुकुली कि पुकुले हो?
What is this?
bike आयो, बाइक आयो।
ल सरी सरी सरी,
यो
फेरि बोलाउँ त इङ्ग्लिसबाट, इङ्ग्लिसबाट हौ।
आइज आइज, Come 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 dog come come अरे।
आयो यो कुरा बुझ्दो रहेछ, इङ्ग्लिस बुझ्दो रहेछ क्या हो नि। अँ अँ
आइज आइज।
अर्को देखेर भागो क्या भाग्दो रहेछ कति छिटो उहाँ तल पुगेको।
ए ऊ क्या बाटो है, छिटो म त तोर्सेँ पनि क्या
ल
गर्दै जाँदैछ। के गरे कुकुरको एक्टिङ गर्दै।
आमा यो चाहिँ हो क्या लस्कर लाग्ने चाहिँ यो पारा हो नि त, हिँड्ने ट्र्याकिङ हिँड्ने पारा चाहिँ एकदम ट्र्याकिङ हिँड्नेको अरे। यहाँ पानी परेर हैरान छ। अब हामी चाहिँ यहाँ दन्तकाली आइपुग्यौँ। चट्ट लाएर घुम्दै फिर्दै दन्तकालीभित्र अब हामी चाहिँ छिर्ने। ल तिमी नजाने जाने।
के भयो अपेक्षा, यही त्यो हाम्रो पार्लरदेखि देखिने सिँढी छैन, यही सिँढी हो क्या।
यहाँबाट सिधा झराउने पार्लर
पार्लरबाट सिँढी चढेर आइन्छ नि, यहाँ निस्किन्छ।
यो चाहिँ दन्तकाली।
होइन नि।
ल
अस्ति त मुछेको छैन यहाँनिर ल, यहाँ माथि।
कहाँ राखिदिउँ मम्मी तल
उसलाई यसलाई रिजनहरूलाई लगाइदियो न।
रिजन भयो। अम्ती छ।
यसरी कसरी पोज दिने उनले?
के हो अलिक मजाले बस्नु तपाईँ चाहिँ।
यसरी।
ओ कान फाल्यो सबै।
पोज दिने स्टाइल के अरे। ल यहाँ ल है ल टिका लाउँदाखेरि पैसा आउने भयो है। ल है ल है ल है यहाँ
एकछिन टिका लगाउनु।
ल ल ल ल, अलिक धेरै टिका लगाइदियो, त्यो फुक्को पनि लगाइदिनु।
ल है पैसा आउँछ भने त सोफिया लाइन लाग है।
कति दिनु?
फुल चाहिँ कानको फुल चाहिँ भुइँतिरै झरिसक्यो। टाउकोमा राख्दैन ल।
कति आयो?
कति आयो अरे? कति अरे यो? कतारको 1 रुपियाँ।
40 रुपियाँ हो।
ल ल।
You serious?
कस्तो ढोका यो त्यो? खतरा ढोका। ल आयो लु, लु है, लु यता चाहिँ, यता चाहिँ लु, पैसा आएपछि त ढोग्नु पनि पर्यो नि त फेरि भन्नु अरे। ल है, यहाँ जबरजस्ती चलिरहेछ है यहाँ छिटो है। उहाँ दुईजना पोच, उहाँ दुईजना, हँ? ढोका।
ठुलो मान्छे हुनु, अलि ऊ नहुनु, त्यो रिस चाहिँ त्यो अलिअलि तल गर्नु, त्यो माथि
रिस त खानदानी हो।
खानदानी रिस हो होइन? कान्छा? लु, लु, होइन, होइन, बस्न। हामी कहाँ छौँ?
हुँदैन हौ, हुँदैन।
के हुन्छ त्यहाँ?
कस्तो हुन्छ यस्तो उयो गर्दाखेरि?
ल, bye bye.
Bye bye guys.
Bye bye guys. यहाँ बाई बाई गर।
Bye bye.
Bye bye. ट्याक्क लाएर अब बुढा सुब्बातिर लाग्ने। अब चाहिँ बुढा सुब्बाको
देखेको जस्तो लाग्यो क्या मलाई।
हो र? ल आइपुग्यो है, अब चाहिँ बुढा सुब्बाको इन्ट्री भयो है हाम्रो। के चाट यहाँ होला हौ। ल, यहाँ चाहिँ यस्तो छ। हेर न, यहाँ भागेको मान्छे। अपेक्षालाई हाँस उठेर मार्यो। म अपेक्षालाई निकाल्नु खोज्छु, भागेको भागेको गर्छ क्या। के अरे?
यता हेर्दै हिँड्दैछ, कान्छाको आँखा चाहिँ यता छ, बाटो अगाडि चाहिँ।
अब त्यता हेर्नु हुँदैन है कान्छा। कान्छा यता यतै हेर्दैछ। यहाँ हेर न कान्छा, यहाँ हेर। कुचोलाई खै कान्छाले हेर्दा त हेर न। फोटो खिचौँ। आज चाहिँ हामी एकदम के भन्छ, एकदम प्लान बिना हिँडेको, प्लान बिनै हामी चाहिँ मन्दिर सबै दर्शन गरिसक्यौँ।
दर्शन गर्न पायो।
दर्शन गर्न पाइयो।
राम्रो दिन पनि रहेछ।
एकदम राम्रो दिनमा।
मौसम पनि राम्रो भइरहेछ।
सोनियाले गर्दा हामी सबै दर्शन गरिसक्यौँ।
मैले गर्दा।
अँ त नि, तिमी फट्टाफुट्टा फट्टाफुट्टा नछिरेको भए त हामी छिर्दैन थियौँ होला हौ। हो, साँच्चै हो त।
तर मैले मम्मी सुरुमा चाहिँ त्यहाँ पूजा गरेको छु, अनि ऊ दर्शन गरेर आएँ, अनि यहाँनिर गरेँ।
पहिले चेलीमा
यता माइतीकोमा चाहिँ उता चेली हो।
यो चाहिँ हाम्रो बुढा सुब्बा मन्दिर। यहाँ हुनुहुन्छ हाम्रो अङ्कल, छक्कै परिरहनु भएको छ।
अङ्कलजी यहाँ हुनुहुन्छ।
ए। यहाँ पुरै डिस्कस चलिरहेछ है, के खाजा खाने भनेर चाहिँ यहाँ बुढा सुब्बामा आएर चाहिँ। ए बाबा छोरा चाहिँ उता। लु, के खाने खाने?
छिटो हुन्थ्यो अनि अब धेरै खालको खाना।
होइन, बनाइसकेको हुन्छ हौ।
रेडी भएको छ अरे नि त नि। म चाहिँ थुक्पा।
तपाईँ चाहिँ थुक्पा, चाउमिनवाली अङ्कल?
म होलसेल।
होलसेल।
पुरीवाली।
यता यता नि होलसेल सेलरोटी।
कसरी भनेन नि त सेलरोटी होइन?
ल।
अपेक्षाले।
अपेक्षा।
जे भए पनि हुन्छ होला।
अपेक्षा पनि चाउमिन हो। अपेक्षा के होलसेल हो? यता जयको एक के खाजा?
के खानु हुने? आफ्नो आफ्नो डिस।
थुक्पा नि खानुपर्ने थियो, सेलरोटी नि खानुपर्ने थियो।
ल।
त्यसो भए सलिनाले सेलरोटी भन्नेको छ, तपाईँले थुक्पा दुईजना मिलेर भइगयो त।
कान्छा चाहिँ के वाला हो?
तिमी के मोमो वाला? के वाला?
है, लु है, लु, अब हामी चाहिँ खाजा खानु हिँड्दैछौँ अब चाहिँ। यहाँ हेर्नु न, यहाँ फेरि, यहाँ मलाई, यहाँ हेर्नु न।
बोकेको भारी।
ओ, यो झर्दैन अनि।
भारी बोकेको र यहाँ यसरी हिँड्दैछु। ल है, हामी चाहिँ अब बुढा निस्केर खाजा खाएर चट्ट अब चाहिँ निस्किनुपर्छ। कता कता हो जानुपर्ने अझै बाँकी छ। ल, होटलमा आइपुग्यौँ। अब चाहिँ खाजा माग्ने कार्यक्रम चल्दैछ।
अन्त अलि कम्ती छ।
यहाँ चाहिँ च्याप्ट
थुक्पा को खाने अरे?
फेरि होटलमा आएर पनि फेरि डिस्कस चल्दैछ है।
यता भेना थुक्पा, दुई ठाउँ थुक्पा। आफ्नो पाराले भन ल, कति अरे?
के गर्नु पर्यो अरे? लु, के भन्नु अरे, खाजाको पैसा कति चाहिँ उठ्छ भन्ने कुरा।
खाजा कति कसको चाहिँ नजिक हुन्छ?
ज्यादै हुन्छ।
त्यो ट्याक्कै के भन्नु पर्यो, के को थाउजन्ड ज्यादा भित्र
छवटा भयो होइन, छवटा त त्यो भइहाल्यो।
प्राइस थाहा छैन, त्यही पनि गेस
यो चाहिँ
यो नै होला 250।
800।
800। ए, तपाईँ चुपा लाग्नु न, तपाईँ किन भनेको?
ए जहिले 800 भन्नुभयो होइन?
बाबा बाबा
ए म भन्दिनँ, म प्राइस लिन्न।
भन्नु न, जे भए पनि भन्नु अरे क्या,
भन्नु न।
म
एउटा कसको मिल्छ भरे भन्नु।
कति चाहिँ होला?
100।
थाउजन्ड हो।
100 होइन, 1000 होइन, 100ले पुग्छ, सबैलाई पुग्छ क्या त्यति
त्यसो नै 250 भइहाल्यो। भेज हो भने सबै आइटम
ए ल, मम्मी मम्मी
रमाइलो त नि होइन।
सबै आइटम भेज हो भने चाहिँ
म चाहिँ मेरै पाराले भन्छु ल, के अरे 1000देखि मुनि 500देखि माथि बिचमा।
त्यस्तो त मिल्दैन, एउटा टक्रक्क भन्नु पर्यो।
ऐ त्यसो भए त
900 जति। ल, मैले चाहिँ त्यति नै
750 ल।
ल, 750। सोफिया?
ए
केही छैन, दुईजना भने सोफिया।
750।
ल, सल्लाह दिनु, म लास्टमा।
म 900।
कति अरे?
यसले हिसाब गरिसक्यो।
9
छ, मैले प्राइसै थाहा छैन।
9 250 होला होइन।
अपेक्षा अपेक्षा कति?
कति हुन्छ भन त?
850। 850। भाउजूलाई देखाऊ।
कान्छालाई पनि भन्नु पर्यो।
म चाहिँ अब सबसे थोरै भनौँ होला है, 690।
खाजाको पैसा कति हुन्छ?
हुन्छ
690।
ल ल ल,
एकछिन एकछिन एकछिन, मेरो पालो छ। कान्छा।
150।
ल कान्छाले 150 भन्नु।
उसकै भने जस्तो।
नाति र बाजे एउटै हो।
950। ल, मेरो
सल्ली 900 भने होइन,
मैले 950।
875।
ल कसको भरे लास्टमा कसको मिल्दो रहेछ है खै।
75। ल है। ए एक थोकको
भिडियो छ त।
यहाँ भिडियो छ नि। के भन्नु?
के भयो कि भएन? ल ल ल, भयो भयो, होस् होस्, धेर नभनौँ होला होइन। एक थोकको मैले हिसाब गर्न बिर्सेँ कि क्या हो जस्तो लाग्यो क्या। किन जसले मिलाउँछ होइन,
बन्द गर्न एकछिन।
सेल है सेल। अब जसले मिलाउँछ होइन उसले नै चाहिँ तिर्छ होला हौ। जसले मिलाउँछ उसले तिर्छ चाहिँ होला हौ भन अरे।
2000। ल, त्यसो भने 2000।
ए त्यसो त उसले त मेलै नखाने गरी भन्नु खोजेको होइन। फाइनल्ली हामी सबैको खाजा चाहिँ आइसकेको छ। अब चाहिँ खाउँ है। ल ल चट्ट ल खाऊ अपेक्षा खाऊ, सेलाइसक्यो।
नखाने म त यस्तो ल
ल यहाँ छ है मेरो चाहिँ रिजन दादा चाहिँ मोबाइलमा बिजी हुनुभयो।
तिनीहरू दुइटा चल्दैन होइन?
नयाँ तर एकैचोटिमा नखाऊँ होला हौ।
यहाँ न यहाँ यहाँ न अङ्कल चाहिँ हेर न पैसा तिर्नुलाई मक्की त हुनुभएको
मार्यो
एक्सप्रेसन चाहिँ
अङ्कलको नानी, अङ्कलको उयो थियो नि त, बाचा थियो नि त,
के अन्त
खाजा
खाजा उयो गर्ने भनेर।
मार्छ त।
होस गर्नुपर्छ है हामी।
खाना
दिदी,
स्प्राइट हो।
ए यो राख है, यो उनले यो जित्यो भरे खाने भन्ने के अरे, कसले भनेको उता?
जित्ते भनेर भन्नु एउटा लास्टमा कसैको मिलेन भने
980 कसकोमा पुगेछ?
मेरो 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 मैले 950 भनेको थिएँ नि त। मैले 900 होइन, क्लोज टु पनि हुन्छ नि त, ट्याक्कै होइन होइन होइन, क्लोज टु त हुन्छ, अलिकति नजिक त हुन्छ नि त।
ए ठिक्क त भएन नि त, ठिक्क हुनुपर्छ नि त। कसैको मिलेन, कसैको मिलेन।
त्यो मलाई देऊ, मेरो प्राइस हो, ल्याउ यहाँ।
एकछिन न,
ठ्याक्कै भनेको त्यो होइन त्यतिखेर।
कति भन्यो?
ठ्याक्कै भन्यो,
ठ्याक्कै भन्यो भने
मिलाउनु भयो 75 भन्नुभएको थियो, 15 रुपियाँको मिस्टेक।
अघि भन्नु। अँ बरु अङ्कलको त झनै मिलेछ।
ए 800 भन्नुभएको थियो बाबाले, 800।
875।
800 भन्नु।
875 पो भन्नुभएको।
अन्त 900।
अहिले चाहिँ कति भयो?
975 कहाँ?
ए मेरो क्लोज भयो नि। ए
875।
मेरो
875 भन्नुभएको।
अँ
बाबा
बाबाले 875 कि 975?
875 भनेको बाबाले।
ए कसैको मिलेन, कति आयो उयो
भनेपछि कति भयो अरे?
मैले
चाहिँ? हजुर
980।
950
भनेको मिलेको भनिन्छ त्यो 980, 5 मात्र कम गर्छ नि, त्यो त मिलेको हो।
980 कसले नि भनेको छैन।
मैले भनेको 975।
880, 800, 800। कसैको मिलेन, कसैको मिलेन।
मेरो मिलेको हो कि मैले 950 अनि 950
दिम दिम दिम।
खाऊ कहिले खान्न
होइन, उसले जितेकै हो क्या, त्यस्तो नभन्न उसले। ल, उसले जितेको। ल लु, खाइदिउँ खाइदिउँ, प्राइज खाइदिउँ न। ल गुड। स्कार्फ हेर्दैछ है हाम्रो सोनियाले चाहिँ। ला, के थियो हौ यहाँनिर? यताबाट के मन पर्यो त सोफियाजी?
यो कति हो यसको प्राइस?
किरिङ। सानो सानो नि, कति सानो। अब चाहिँ हामी हुक्पा चङबाङ स्मृति पार्क आएको छौँ। अब यहाँभित्र चाहिँ हेर्ने भन्दै हुनुहुन्छ सबैजनाले, पसौँ भन्दै हुनुहुन्छ।
15 14 14 ऊ धरान 14 ऊ सुनसरी ऊ माथि माथिल्लो बोर्डमा
उयो पर
यो 15 पर्छ।
तर यो बोर्डमा हुनुपर्ने हो नि त, यो बोर्डमा चाहिँ किन नभएको?
14 14।
धरान कति हो भनेर यहाँ चाहिँ हुनुपर्ने हो नि त।
कति कति ठाउँ घुमिसक्यौँ? एउटा झन्डा पार्क, निस्क्यौँ मात्रै नि झन्डा पार्क, अनि बिन्दा मन्दिर, अनि यो 5।
के गर्नु मिल्छ कि मिल्दैन, यहाँभित्र चाहिँ यस्तो रहेछ है। पाला माथि आऊ भन्दै हुनुहुन्छ, अब जानु पर्यो। यहाँ चाहिँ यस्तो रहेछ,
राम्रो ठाउँ पो आइएछ त यहाँ।
एकदम राम्रो ठाउँ आइपुगेछौँ हामी चाहिँ। ल सट्ट, ओइ लड्छु कि क्या हौ।
ओहो, लु यो ठाउँमा आएको थिएन है।
ल सर र यहाँ चाहिँ यस्तो लिम्बू कम्युनिटीको यस्तोहरू रहेछ।
ल सोया मोबाइलमा राखेर आयो भिडियो बनाउनु। हामी नघुमेर
ल यस्तो ठाउँ रहेछ है यहाँ चाहिँ।
टाउको त तिमी त छिर्छौ है यहाँबाट, यता माथि अल्गो छ धेरै।
के रहेछ अरे टाउको के छिर्छ अरे?
अझै यहाँ चाहिँ यो बाँसले डिस्टर्ब गर्यो नि।
यस्तो रहेछ। हुक्पा चङबाङको रिसोर्ट जस्तै रहेछ यो चाहिँ, स्मृति मेमोरियल पार्क बनाउनु भएको रहेछ। हो र योभन्दा पनि अझै माथि यो चाहिँ किराँत राई यायोखाहरूको रहेछ। अब यहाँदेखि पनि अझै माथि अरे भत्ताभुङ्गे दरबार, त्यहाँ पुगेर चाहिँ अनि मात्र मामाहरूको घर पुग्नुपर्ने। उफ गाह्रो छ हौ।
कस्तो ठाउँ
सुनसान आनन्द किरिरी नेचुरल साउन्ड सहितको ठाउँमा चाहिँ हामी आइपुगेको छौँ।
नानी आउनु भएको
यहाँनिर चाहिँ
ओ झन् धरान त्यति घुमेको थिएन होइन, आज एकै दिनमा फुपूहरूले
अपेक्षाको पहिलोचोटि हो। एकै दिनमा धरान सबै घुमाइदिनु भयो होइन, मन्दिर जति सबै, सबै त होइन, मन्दिर जति चाहिँ।
हिँडाइ चाहिँ डर भयो होइन,
कस्तो लागिरहेछ त अपेक्षा मन्दिर घुमेर?
भन्दिनँ पर दुई शब्द।
दुई शब्द जाओस् त, हामीले यत्रो घन्टा हिँडेर पनि बोल्ने बनाइसकेको छौँ है माइजू भनेर। अपेक्षालाई एकदम नबोल्ने मान्छेलाई पनि बोल्ने बनाइसकेको छौँ। यहाँनिर चाहिँ
त्यस्तो उयो त केही खाएको थिएन भने दर्शन गर्दा त हुन्छ होला नि त।
के रहेछ, यसो बाहिरबाट नमस्ते गर्ने। यहाँनिर चाहिँ एक्स आर्मीको हवलदार 53 GR को हुनुहुँदो रहेछ। ल अब यहाँ चाहिँ रेस्ट गर्ने ठाउँ आएको हाम्रो
मन्दिरमा बस्दा रेस्ट गरेर कहिले नगर्नु पर्छ। मन्दिर दर्शन गर्दा रेस्ट गर्ने हो त है।
है। ल जाउँ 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 जाउँ, अङ्कलले भनेको कुरा सही हो, जाउँ जाउँ जाउँ, भागौँ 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 भन्दा
तपाईँले अङ्कलले भनेको
पसिना सुकाएर नि के दर्शन
हो हो।
सही हो, सही हो।
म पसिनासँगै दर्शन गर्ने अनि थचक्क नबस्ने।
के गरेको चाहिँ?
यो के रहेछ यहाँ त, यो डेन्जर छ त अन्त नि है, अचम्मै गरी अडाएको रहेछ
अम्बो यो ठुलो ढुङ्गा कसरी अडिएको? मुनि चाहिँ सानो माथि ठुलो।
कहाँ छ मुनि चाहिँ सानो
है।
ऊ यहाँ हेर न।
नगर्नु नगर्नु।
ए नसुन्नु है, उक्लुक डर लाग्यो। कस्तो मजाले अडिएको छ नि, तर
सबैजना सबैजना छक्क चकित भइराख्नु भएको छ है,
अचम्म भयो।
यो भाग्यमानी
तर
अचम्मै भयो त।
मान्छे रहेछ।
अरू चाहिँ होइन, यो देखेर चाहिँ अचम्म भयो कसरी अडिएको।
हो
यहाँ अब मुनि चाहिँ माथि त्यस्तो उयो अडिएको छ।
कसरी?
कसरी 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 सबै कसरी भन न, कसरी सली कसरी भन न,
त्यही त कसरी भनेर अचम्म
सोनिया कसरी भन न, सोनिया कसरी भन न। नछोइ नछोइ, के हुँदैन म पनि थपिन्।
ल त्यहीँ माथि थपिदिँदैछ है सोनियाले चाहिँ। ल ल थपिदिनु थपिदिनु।
अब हल्लिएको है त्यत्रो लामो होइन सानो, किनभने मान्छे सानो
म पनि
के हुन्छ भने मागेर त आएको होला क्या।
यसो कान्छ है, हात काम्दैछ।
ल सबैले थप्नु भयो त। ल ल ए तिमी ल थप त।
सबसे सानो मेरो है।
ल सोफियाले आमा ल टस।
हामी पनि राख्नु त सबैले राख्छ यार, के हो?
ल सबैले ल।
कान्छालाई यहाँ बनाउनु लगाऊ न यहाँ।
लु भाउजू नै हाल्नु।
ल म पनि एउटा ढुङ्गा खोजेको।
हामी पनि राख्नु पर्यो यार, सबै राख्छ।
कत्रो राख्नुहुने त? अँ त्यत्रो आउँछ, यतापट्टि चाहिँ हुन्छ।
म पनि राख्दैछु है। डर पो लाग्यो।
अँ छोड्दैन हो। मन्दिर आइपुग्यो।
सोनिया दिदी त सिधै
ए भाउजू भाउजू
दर्शन गर्छु।
यहीँबाट।
सिरुवानी परसम्म जाउँ न बहिनी भएसम्म।
दिदी यो गरिदिँदै जानु त। म छिर्न।
मैले ढोकिसकेँ पैसा कञ्चनजङ्घाबाट।
एकै ठाउँ दिनु न, 50 रुपियाँ सबैको दिनु न।
यो लिनु त म पनि।
किन पुगेको?
ल यहाँ कोसिस जारी छ, चल्दैछ कोसिस।
बनाउने के यहाँ एकछिन न।
सानो सानोदेखि कोसिस जारी छ यहाँनिर।
यहाँ फोहोर नपार्नु भन्दैछ।
यहाँनिर
साह्रै फोहोर हुन्छ कि ढुङ्गा सुङ्गा लगायो भने त।
यो ढुङ्गा लाउनुको अर्थ चाहिँ के हो?
खोइ के हो के हो, म त
कसले गरेको गरेको, अब यो देखेर मात्र हो हामीले चाहिँ गरेको।
सबै फ्याँकिदिनु पर्छ।
मुस्ताङतिर त केही छ नि, यसरी नै राख्छ होइन, राम्रो।
तर उयो चाहिँ अचम्मै।
इच्छा पुरा हुन्छ।
त्यो चाहिँ राख्नै पर्छ।
होइन सर, यो अध्यक्षले कराएर मार आँटिसक्यो, फोहोर नपार्नु भन्दैछ।
होइन, तपाईँको कस्तो डेन्जर अड्केको छ नि।
अड्किन त अड्केको छ।
होइन, राखिदिनु हो।
हावा आउँदा पनि भत्किँदैन होला है त्यो।
म त सकिनँ है। लु यति मात्र, मेरो त यति मात्र पुग्यो है, यति मात्र भयो मेरो चाहिँ।
यो अध्यक्षले
हजुर, म चाहिँ बल्ल बल्ल यो ब्याग बोक्नु पाएर हाइकिङ हिँडेको जस्तो लागिरहेको फिल भइरहेछ। बल्ल बल्ल अनि म बल्ल हाइकिङ आएको जस्तै फिल।
अब चाहिँ क्या गोरे गोरेवाला बनाउनु पर्ने।
सोनियालाई ठ्याक्कै सुहाउँछ है त्यो चाहिँ। भरे कपाल यसरी जङ्गलङ्ग छ।
अँ।
हाई हाई गर्दै जानु दिदी, हाई।
Hello, bye bye.
ठिक छ।
यहाँ हिँड्दै हिँड्दै गएर चाहिँ हामीले एउटा चाहिँ अचम्मको उयो देख्यौँ होइन, रुख। अनि त्यहाँबाट जरा मुनिबाट छिर्ने ठाउँ रहेछ, देखाउ त त्यहाँनिर।
जरा मुनिबाट छिर्ने।
फोटो खिच्दा न।
त्यहाँ एकजना सर्छ। यो दुलोबाट चाहिँ हामी सर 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 छिर्दै जाने ल, को को अड्किनु पनि सक्छ।
ल।
भरे मै अड्किनु।
ल ल, जान्न, म उयो गर्दैछु, आउनु न।
नानी आउनु न, छिर्नु।
छिर्नु त छिर्नु। ए छिर्नु न हौ, भिडियो आउँदैछ। मम्मी त छिर्नु सक्दैन।
सबै रातो बनाएर ब्याग।
मम्मी छिर्नु सक्छ त।
मेरै मोबाइलबाट।
एकछिन पक्नु, एकैछिन पक्नु।
चिप्लियो नि त मेरो चप्पल। अलि अलि निचे गर न, अलि निचे।
ए, म चाहिँ ब्यागसँग
झोला देखाइदिनु न, झोला झोला।
कसको झोला?
फेरि भन्न जा, फेरि फेरि झोला
कस्तो भयो?
लु लु अब।
ल, झोला निकालेर
मात्रै छिरो
त्यसरी बस्नु न।
अब चाहिँ फाइनल्ली भत्ताभुङ्गे दरबार भएको ठाउँतिर हामी चाहिँ आइपुग्यौँ जस्तो लाग्छ। अब आएको चाहिँ छैन होइन। उता एउटा ढुङ्गा गाडेको छ, त्यही हो भत्ताभुङ्गे दरबार चाहिँ भन्छ होइन। तल तल अङ्कलले कोट्टै कोट्टै हेर्दै हुन्छ। भत्ताभुङ्गे यही हो अङ्कल। हाम्रो गाइजहरू चाहिँ छ यहाँनिर। लस्कर त हाम्रो त थुप्रो पो देखिँदो रहेछ यहाँ त। यस्तो हालत छ। यही हो।
त्यही भन्दै थियो नि, यो त्यो पहिला पूजा गर्दाखेरि लासो राख्थ्यो नि।
यो भत्ताभुङ्गे दरबार हेर्नु।
अनि यो ढुङ्गा चाहिँ कहाँबाट ल्याएर गएको?
है कान्छा?
यही हो भत्ता।
यही हो भत्ताभुङ्गे दरबार। हो भत्ताभुङ्गे दरबार। ल।
सिलाङ सागमा त्यहाँ राखेको छ।
यो त।
कतिमा हो? त्यति छ, त्यो चाहिँ इतिहास कति हो यो पहिलाको पुर्खालीको? यी हो त्यो।
दरबार नै पो होला।
पहिला राजा राई लिम्बूको
कि भित्र छ, अझै माथि छ?
यही हो, यति नै हो।
यति नै हो। अनि माथि चाहिँ के छ त?
हेरौँ न, त्यो कम्पाउन्ड बारेको छ अरे।
ए, त्यहाँदेखि ओह्रालो झर्नु पर्यो हामी।
रुख लडेको छ नि, त्यहाँनिर बसेर फोटो खिचौँ न।
ए ल।
एरियाभित्र छिरिसक्नु भएको छ, त्यसले गर्दा तपाईँहरू रमाइलो नगरिकन अगाडि बढ्नु होला।
सुरक्षित हुनुहुन्छ।
सूचना, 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 सूचना।
सूचना फुक्नेहरू हुनुहुन्छ है हाम्रो चाहिँ।
आउनु होला, हामी त 9-10 जना आएको छौँ ग्रुपै।
त्यही भएर आइरहेको छौँ। एक्लै दुक्लै चाहिँ आउने प्रयास नगर्नु होला।
ठुलो छ।
एकदम ठुलो ग्याङहरू हुनुहुन्छ भने मात्रै आउनु होला। यो चाहिँ एकदम ठुलो घनाघर जङ्गल रहेछ।
पहिला
यहाँनिर चाहिँ चण्डी नाच्ने, साकेला नाच्ने हरू।
राजा भएको दरबार अरे, तर अहिले
टेम्पो त आफै टेम्पो भएर कुदिरहेको कोही।
है।
टेम्पो पनि त्यहाँ छ।
अबे अबे अबे, बाजेलाई त त्यस्तो भनिदिएको।
यहाँ चाहिँ एउटा ठुलो ढुङ्गा।
यहाँ चाहिँ एउटा ठुलो ढुङ्गा रहेछ यस्तो। ए, यता त चेप्टो पो रहेछ त। यस्तो हाम्रो ग्याङहरू चाहिँ पर पुगिसक्नु भएको छ। उफ, यहाँ चाहिँ यस्तो छ है, पत्तै पत्ताको देशमा।
हामी चाहिँ अब सबै मन्दिर तीर्थ धाम सबै घुमिसक्यौँ होइन। यो भत्ताभुङ्गे दरबार पनि अब हामी घुमेर पनि सक्यौँ। तलदेखि मन्दिर चढ्दै चढ्दै भत्ताभुङ्गे दरबार पनि घुमेर चाहिँ अब टक्कै यो सिँढीको बाटोबाट ओह्रालो झरेर चाहिँ पाहुना खानु जानुपर्ने छ। ओ कान्छाले चाहिँ मलाई के गर्छ हौ जतिखेर पनि, ऊ ऊ ऊ कान्छाले मलाई जतिखेर पनि जिस्काउँछ। ल अब झरौँ झरौँ झरौँ, लु लु झरौँ झरौँ, कान्छा झर, लु झरौँ, बिस्तारै बिस्तारै।
लड्यो भने जान्छ।
अपेक्षा जाउँ ल जाउँ ल जाउँ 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 गाइजहरू ल अँ ल अँ
भन्ने अब ओह्रालो लागेको है, अब सिधै उकालो।
ल है उकालो सक्यो, अब ओह्रालोतिर एकदम जतन गरेर हिँड्नु पर्यो है यो ओह्रालोमा चाहिँ, फेरि ब्रेक नलागेर फेरि एकैचोटि अमरहाटको पिच रोडमा झऱ्यो भने त खतम हुन्छ। ऊ हाइवेमा त आउँछौँ त यहाँनिर अब चाहिँ। ओ गाइसहरू लु छिटो न, जाउँ जाउँ, झरौँ झरौँ झरौँ।
गर्मी भयो।
ल ल अब चाहिँ एकदम ओह्रालो है ओह्रालो। ल अब चाहिँ एकैचोटि घर पुगेर मात्रै देखाउँ होला है, गुड्केर एकैचोटि ऊ यहाँनिर रोड आएर अनि एकैचोटि।
गाई छ नि त हाम्रो भाउजू।
लास्ट स्थिति हाइकिङको।
गएको है अब हामी चाहिँ पाहुना खान है भाउजू।
हो टन्न पाहुना खाना हो।
हाइकिङ आजको कस्तो भयो त भाउजूलाई?
एकदम बेस्ट।
धरान एकैचोटि घुम्नु पाइयो।
एकैचोटि धरानपुर
ल बाटो यस्तो रहेछ कि ल गाइस कसरी जाने? उही बाटो त यस्तो छ त। अब
यहाँ त्यसरी हुरी बतासले भत्केर यसरी हाइकिङ जाँदैछौँ। पाहुना खानु।
यहाँबाट म छिर्छु।
ल यहीँदेखि छिर यसरी नागेर जानुपर्ने। बङ्क हानेको कि क्या हो यो केटीले? लु भाउजू पनि जानु।
म मर्छु भन अरे।
बिस्तारै है उताबाट। लु जाऊ अपेक्षा। ए ए
मेरो ब्याग आँट्दैन होला। के भएर त्यस्तो भयो? उही रुखहरू कस्तो ढलेको।
बिस्तारै त्यो मोबाइल मार्नु
यत्रो यो माथिबाट चाहिँ हामी हिँडेर आएको है। यो माथि ऊ माथि डाँडाबाट चाहिँ यहाँको टिमहरू हुनुहुँदो रहेछ। यति टिम हामी चाहिँ ल यति टिम चाहिँ हामी झरिसक्यौँ। अब चाहिँ हाम्रो हाइकिङ चाहिँ स्टप भएको छ। हाम्रो हाइकिङ सक्यो। कहाँ छ, कहाँ छ हौ भुतिया घर चाहिँ?
पाहुना के भन्छ त्यसलाई?
पाहुना जान। आमा कहाँ छ कान्छा भुतिया घर चाहिँ? हँ के के बोल्छ कान्छा त?
अहिलेको चित्र उही के अरे परशुराम शर्मालाई गरेको जस्तो।
यति अन्त आन्टी आन्टी, आन्टी, आन्टी।
शर्मा स्वतः हुने मान्छे उता नागरिकता काण्ड, यसको त नागरिकता काण्ड थिएन, अब यता सिफारिस गर्थ्यो। परशुराम शर्माले उ गर्थ्यो, नभए त्यो ऊ हुने हो नि त, के अरे तारा।
मलाई नबोली बस्नु भन्दै हुनुहुन्छ।
के जाने अरे बेना? लु है।
के हामीले अहिले भर्खर खाना खाँदा खाँदै सल्लाह भयो भात खाएको कि अब सबैजना अब फेरि चिन्डे डाँडा हिँड्दै हिँड्दै।
ए त अलिकति बोल।
चिन्डे डाँडा कहाँ हो?
यहीँ त हो नि।
के हो सुनसान भयो त?
एक घन्टामा त पुगिहाल्छ नि होइन बाबा?
छोड।
के को गफ हो?
एक घन्टामा पुगिँदैन।
होइन भेना जाने होइन?
जानु एक घन्टा, आउनु एक घन्टा।
भाउजूको पनि
खै यिनीहरू त्यसो भन्छन्।
होइन, म त
कस्तो कुरा भाउजू पनि त्यसो भन्दै भाउजू पनि चिन्डे
म त अहिले जहाँ जाउँ भने पनि रेडी हो।
अबै।
त्यही भन्नुहुन्छ, त्यही भन्नुहुन्छ ज्वाइँले भन्ने जस्तो चाहिँ मलाई सोचेको थिएँ ज्वाइँको चाहिँ होइन।
सली सक्दैन। म त घर जान्छु।
अब जान्छ नि, एक एकको घर जान्छ, कसले चाहिँ अटो।
अङ्कल चाहिँ सक्नुहुन्छ कि हुन्न भन्नु न।
ओसो।
चिन्डे डाँडा।
चिन्डे डाँडा धेरै छ।
चिन्डे डाँडा कहाँ हो? निशाने डाँडामाथि?
कहाँ चाहिँ जान सक्नुहुन्छ त?
ऊ तल त्यो के अरे पुलदेखि माथि, आमामामा।
अनि पुलदेखि यस्तो हुन्छ हौ, के भन्छ?
टेम्पोमै लाग्छ हौ, एक घन्टा।
टेम्पोमै एक घन्टा?
एक घन्टा चाहिँ लाग्दैन है।
लु, टेम्पोमै एक घन्टा भनेको।
होइन, होइन, लाग्दैन।
झन् हामीलाई कति?
सुन्नु न, सुन्नु न, सुन्नु, ओसो जाने अनि ओसो एकछिन डुलेर अनि त्यही बाटोबाट जाँदाखेरि भाउजू चिन्डे डाँडा पुग्छ है।
यता, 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 यता। ए, सरी, त्यो
हुन त आजको दिन अब यतिकै घुमेर डुलियो, होइन, बेलुका मात्रै घर पुग्दा नि के फरक पर्छ?
म भनिदिउँ? ल।
अन्त भेना
लास्टमा।
छिटो भन्नु न।
भेना त जाने कुरा भयो।
तर अङ्कलको
म लास्टमा भन्छु।
काम त छैन।
अबै मिटिङ छ नि।
मिटिङ नखेल्दा के भन्छ?
ल ल, ठिक छ त, ठिक छ।
जाने होइन।
त्यसो जाम कि के गर्नु?
चिन्डे डाँडा चाहिँ टाढा छ, म त जान्न।
कहाँ जाने त भन्नु न त।
अँ, भा, म सक्दैन।
ल, म जाने कि नजाने म भन्छु ल। भनिदिउँ?
चिन्डे डाँडा त टाढा पो छ त।
त्यही त म भनौँ, मलाई बोल्न दिनु न। भनौँ?
एकछिन नभन्नु न हौ।
ए, नभन्नु ल, त्यसो भए।
होइन, भन्नु न, भन्नु। भन्नु न, भन्नु नि।
त्यो उ गरेको होइन, यो त अर्कै कुरो हो यसो।
होइन, होइन, होइन।
होइन, ओसो नजिकै छ, अनि ओसो जाने।
चिन्डे डाँडाकै कुरो चाहिँ हो। अपेक्षा अपेक्षा हो कि होइन भन्नु त, अघि हामीले चिन्डे डाँडा कुरा गरेको यहाँ छ अहिले।
ऊ त फेरि खाँदैन। ऊ पनि घुमेको छैन, अनि ओसो पनि त हर्क साम्पाङको पनि उसलाई घुमाउने, अनि त्यसपछि चिन्डे डाँडा पुगेर त्यही बाटो पुग्छ अरे क्या भाउजूहरूलाई, भाउजूको त्यही उता उयो छ है।
हाम्रो घर हुँदै उतै।
घर?
यता तामाङ उयो के अरे काकाहरूको बडा देवाहरूको।
होइन, चिन्डे डाँडा त टाढा पो छ त।
अच्छा, यो ओसो पार्कको बाटो जाँदाखेरि त हाम्रै उयो जग्गा हुँदै उता जाने हो नि त।
अङ्कलले रियाक्सन दिइसक्नुभयो त। रियाक्सन।
चिन्डे डाँडा यहाँबाट छोरा मान्छे हो भने 1.5 घन्टामा पुगिन्छ।
अनि 1.5 घन्टा।
हामीलाई 2 घन्टा लाग्छ।
कहाँ फोटो खिच्दै।
2 घन्टा पुग्दैन। तपाईँहरूको हिँड्नेमा 2 घन्टा पुग्दैन। रोडै रोड जाँदा हुन्छ, ठ्याक्कै रोडै रोड, रोडै रोड, रोडै रोड, होइन?
के के छ भने भयो।
उसमा पुगेपछि त्यो जिरो पोइन्टमा त उता कुना छ नि, त्यहाँ पुलमा जान्छ त्यहाँबाट।
त्यहाँदेखि।
अङ्कल लु भन्नु न त लास्ट के गर्ने सोनिया लु भन।
घर जाने।
रुनै खोज्यो त।
मेरो पनि, मेरो।
जमुना लाग्छ 2.5देखि 3 घन्टा लाग्छ। अब बिस्तारै हिँड्ने हुन्छ होइन? छोरा मान्छे त हामी चाहिँ 1.5 घन्टा पुग्छौँ।
लाग्छ।
तिमी भन न, तिमीलाई जानै मन छ कि होइन?
तपाईँ अघि भन्नु।
अनि त्यही त भनेको, सबैले सल्लाह गरेको
फेरि चिन्डे डाँडा म पहिला तल मङ्गलबारेदेखि उकालो गएको, अनि यताबाट पनि छ नि।
होइन, यताबाट त रोड, रोडै रोड हो। रोडै रोड जुन जुन ओसो पार्क छ नि, त्यहाँबाट भित्री छिर्ने त्यो रोड, रोडै रोड पनि ठ्याक्कै पुग्छ।
सासले भ्याउँदैन हौ त्यहाँ।
म दिइराख्छु नि त सापट्टि।
त्यति टाढो छैन। आउन अन्त म देखाउँछु यहाँबाट त्यो चिया खाने ठाउँ।
ग्रिन टी हो।
कहाँबाट दाजु?
ग्रिन टी त यहीँबाट देखिन्छ त। यहीँ नजिकै हो।
ग्रिन टी त तल्लो भयो त।
कहाँबाट देखिन्छ अरे हेरौँ त न। ला मम्मी, यो टिप्दैन न। ब्रुनो।
जय आउनु।
त्यहाँबाट सट्टै गएपछि, अनि सट्टै गएपछि ऊ त्यो माथि टावर छ।
टावर।
टावर आयो, टावर आएपछि पुग्ने हो। त्यो टाढो त छैन।
ऊ यो पहिरोदेखि माथि?
ऊ त्यो डाँडा, चिन्डे डाँडा चाहिँ।
ऊ त्यो टावर, ऊ त्यो भ्यू।
त्यो त टावर हो।
होइन, त्यो त्योभन्दा तलको हो।
चिन्डे डाँडाको टावर। ऊ त्यो डाँडा भन्नु।
अलिक तल।
ए, उयो?
छैन, ऊ तलको।
अनि कहाँबाट घुमेर जाने?
ऊ यहाँदेखि ऊ माथि जाने, ऊ यो डाँडाको पल्लोपट्टिबाट तेर्सो तेर्सो।
हट, त्यति माथि त नजाउँ ल।
यहाँबाट ठाडै गए पनि हुन्छ, तर ठाडो हिँड्नु सक्दैन।
यो गाउँमा एउटा प्लट छ यो डाँडादेखि पल्लोपट्टि।
तर जाँदा त रमाइलो होला नि।
रोटेर जानु हो। अब यो त रमाइलो छ नि। अब यो त्यो यस्तो बिच छ नि त्यहाँ, त्यहाँ गाउँ छ ठुलो एउटा, तामाखानी गाउँ। अनि त्यो निस्किने भनेको अघि भने नि, त्यो के अरे, अलिक त्यो लास्टको थुम्की जस्तो छ नि, हो त्यहाँ निस्किन्छ बाटो। अनि त्यहाँबाट गयो, त्यो माथिल्लो त्यो रुख यो।
आउनु अरे यता।
पहिला अनि बाटो देखाउँछ अनि कस्तो रहेछ।
हात धोएर आउने कि एकछिन यहाँ।
यहाँबाट चाहिँ सिन यस्तो।
अन्त कहाँ लागेर हेर्नु त हुँदैन।
ए बाबा, यहाँबाट चाहिँ आर्मी स्कुल पनि देखिन्छ है।
कुन हो आर्मी स्कुल भन्नु त? कुन उठ्दो होइन, यो होइन, यो सबै आर्मी स्कुल।
टावर देखेको?
ऊ परको।
टावर देखेको।
टावरदेखि उ तलको चिल्लो
चिल्लो डाँडा चाहिँ हो, चिल्लो डाँडा अलिक तलको चाहिँ।
उयो तलको चाहिँ। नजानु त नि, जानु भनेको अङ्कल।
कहिले पुग्नु हौ?
पुग्न सकिँदैन? के गर्ने हौ आन्टी, के गर्नु?
को नि त अङ्कलले जे भन्छ त्यही भन्दै थियो त अघि। अङ्कलले जे भन्नुहुन्छ त्यही भएर अङ्कल जानु हो भने जाने, नभए नजाने भन्दै थियो।
5 वर्ष 6 वर्ष भएर घर आइपुग्यो। अहिले हेरेर
अब भिडियो बनाउँदैछ सुरुले।
के त डिसिजन के भयो?
डिसिजन के गर्ने त?
अब के भयो, अङ्कलै जानु नमान्नु हुने अरे। अङ्कलको रियाक्सन देखिहाल्यो। ज्वाइँ चाहिँ जाने भन्दै हुनुहुन्थ्यो, अहिले ज्वाइँ पनि नजानु हुने अरे। अङ्कलले जाम भन्नुहुन्छ कि के भन्नुहुन्छ भनेर अङ्कललाई प्र्याङ्क गरेको अरे, तर अङ्कलको रियाक्सनै अर्को आयो भन्दैछ यहाँ। त्यही हो, हामी जाने चाहिँ होइन, तर यो त्यतिकै प्र्याङ्क मात्रै गरेको अरे।
आयो अङ्कललाई दबाब दिएको, पुरै दबाब दिँदाखेरि के गर्नु हुँदो रहेछ भनेर गर्नु खोजेको।
लास्टमा चाहिँ भेना र
अङ्कललाई।
लास्टमा ज्वाइँले पनि नजाने भन्नुभयो।
पुग्दैन त त्यहाँ होइन चाहिँ।
तर जाने चाहिँ भनेको होइन, तर तपाईँहरूले के भन्नु हुँदो रहेछ भनेर यहाँ भनौँ भनेर अनि त्यो भिडियो बनाउनु खोजेको।
सकिँदैन, नसकिने चिजमा त अब
हुनु त अघि हिँडेको र त्यहाँ हिँडेको एउटै हो।
अघि त हामी उयो डाँडादेखि आएको है।
ऊ माथि डाँडादेखि आएको।
भत्ताबुङ्गे भनेको ऊ माथि रुख छ नि, ऊ माथि
हो, त्यो माथि डाँडा। कोसेली पो टन्नै।
के उयो के भएको भएको हो कि चाहिँ के तर तरकारी यसो केलाएर
केलाएर खाँदा मिठो हुन्छ। यता हेर्नु त आन्टी।
उसको नाम कान्छा।
कुन फुल कहाँ छ?
अस्ति मैले लान्छु भने नि उहाँ टोइलेटदेखि उतापट्टिको क्या।
यहाँ टिमहरू अब घर फर्किने अवस्थामा। लु कोसेली पनि टन्नै पाइहाल्नु भयो आन्टी।
भाउजूले सिबी
एउटा एउटा गर्दै खाँदै त दिन्छ भनेर एउटा पिस दिएको दिन्छ भने कति छिटो खाँदै त।